हेलो साथीहरू, नमस्ते, स्वागत छ मेरो अर्को भ्लगमा। अनि म चाहिँ अहिले कामको सिलसिलामा जाँदैछु। यहाँ गाई दुहुनुभयो अनि दुध पुर्याउन गएको म चाहिँ। अनि आज केही केही कुरो पनि भन्नु पर्यो भनेर जाँदैछु। यो चाहिँ आज भुँडी दुखिरहेको थियो बिहान, अनि कलेज नजानु पर्यो भन्दै थिएँ। फेरि अनि भाइको खुट्टा दुखिरहेको थियो, अनि ब्याग बोकिदिने मान्छे हुँदैन भनेर कलेज गएँ। कलेजबाट अनि आज 3टा पिरियड भएन, अनि छिटै आएँ। आज टिफिन हुने बित्तिकै 1:15 टिफिन हुन्छ, अनि टिफिन भएपछि आएँ। अनि आएपछि फेरि दुई दुईवटा ब्याग बोकेर यत्रो यत्रो ब्याग, जिउ दुखेर आम्मामा यत्रो 4 किलोमिटर हिँड्दै हिँड्दै आएको, त्यही हो। अनि आएर खाजा खाएर एकछिन फोन हेरेर अनि मम्मीले चाहिँ अनि दुध पुर्याउन जान्छस् कि भन्दै हुन्थ्यो, अनि दुध पुर्याउन जाँदैछु। अब दुध पुर्याएर घर गएर केही गर्छु। अब पढ्न त मन लाग्दैन, पढ्न त पढिँदैन, जो पढाइको त बहाना, त्यही हो। तर पढ्न पनि पढ्नुपर्छ, नपढी पनि हुँदैन। अब दुध पुर्याउने ठाउँ आइपुग्न आँट्यो, यहीँनिर छ। अब एकछिन पर्खिनु होला, परिश्रमको फल मिठो हुन्छ भन्छन्। यहाँ चाहिँ अब कस्तो हुन्छ, म दिन्छु अनि फेरि आउँछु। दुध दिन आएको अरे, मान्छे नै हुनुहुन्न रहेछ। अब भइगयो, ढोका चाहिँ खोलिएर छ, भित्र लगेर राखिदिएँ भान्सामा, अनि फर्केर जाँदैछु। यहाँनिर चाहिँ स्कुल छ एउटा, ग्रिनवुड स्कुल भन्ने छ। यो चाहिँ साना बच्चा चाहिँ पढ्ने स्कुल, फिर्तामोड 4 पर्छ, यहीँ छ। अनि फेरि बिहान बिहान उठ्न कस्तो अल्छी लाग्छ क्या मलाई चाहिँ। अब अल्छीले कहीँ जान पनि मन लाग्दैन। अनि अब बिहान बिहान रनिङ जाँदा पनि ए अल्छी लाग्छ, नजाउँ नजाउँ जस्तो लाग्छ। अनि अल्छी अल्छी गर्दा गर्दै 5 बजी उठेर, अरू बेला 4, 4:30 उठ्ने मान्छे त्यतिखेर 5 बजी उठेर अनि त्यहाँदेखि गएर आएर नुहाएर पूजा गरेर कति त काम हुन्छ। काम त होइन यो, आफ्नो नित्य कर्म जस्तो हो, तर पनि गर्नु चाहिँ पर्छ। अनि फेरि खाना खाएर कलेज गएर अनि आएर त्यस्तै छ। अब दुधको बट्टा एकछिनमा ल्याइदिनुहुन्छ होला, पुर्याउन त पुर्याइदिएको छ। फेरि त्यो ग्रिनवुड स्कुलमा चाहिँ म पढेको होइन नि, जे होस् देखाउन चाहिँ देखाएको, पढेको चाहिँ होइन। आमा मैले दुध पुर्याइदिएको छु है, भान्सामा लगाएर राखिदिएको छ। यहीँ बारीमा हुनुहुँदो रहेछ, यहीँ दिनु पर्थ्यो, मैले पर घर यहाँ पुर्याइदिएँ, ठिकै छ, घर पनि खुल्लै थियो, मैले पुर्याइदिइ पनि हालेँ। अनि यहाँ चाहिँ काम गर्छस् कि दुध पुर्याउन जान्छस् भन्ने जस्तो भयो क्या, गाईको खोले रुङ्छस् कि दुध पुर्याउन जान्छस् भन्ने जस्तो भयो। अनि त्यहाँदेखि दुध पुर्याउन जान्छु भनेर बरु भ्लग पनि बनाउँदै जान्छु भनेर अनि गएँ। आमा यहीँ हुनुहुँदो रहेछ, वहीँनिर लगिदिएँ, घरको किचनमा राखिदिएँ। अनि यहाँ थाहा थिएन म त यहाँ हुनुहुँदो रहेछ भनेर, तर पनि गएको थिएँ। अनि यस्तै छ। अनि के पो भनौँला भन्दै थिएँ, बिर्सेँ क्या आज। अब के भनौँला भन्थेँ, के भनौँला भन्थेँ, बिर्सेँ। अब बिर्सिहालेँ, बिर्सेको कुरो धेरै याद गर्नु हुँदैन। अब परतिर देखाउँथेँ होला तपाईँहरूलाई, के देखाउनु, जाउँ ऊ त्यतातिर जाउँ, अब केही केही देखाउँछु। अब मैले त सुरु गरेको त धेर भएको छैन, 4 दिन 3 दिन भयो होला, तर पनि अब बनाउँदै गर्छु, थाहा हुन्छ हेर्नेलाई हुन्छ भनेर बनाएको। तर फेरि आइडी चाहिँ सर्च गर्दा आउँदैन रहेछ युट्युबमा, मरिमरि सर्च गर्नुपर्छ, मुनि आउँछ सब्सक्राइबरहरूबाट होला, मुनि आउँछ नाम। कस्तो कालो आउँदो रहेछ। राम्रै छु नि म पनि, मोटो भएर पो त। ए मोटो पनि अब घटिहाल्छु नि मुला, प्रोसेसमा लागेपछि त सक्नु पर्यो नि त। अनि अरू त के सुनाउनु छ भन्दा केही पनि छैन। अब के के सुनाउँथेँ होला, सुनाउने कुरै छैन। त्यही भएर आज चाहिँ कपडा फेरिरहेको छु है, हेर्दा हुन्छ। यी कपडा फेरेको छ, 2 दिन एउटै लगायो भन्नुहुन्छ होला, कपडा फेरेको छ आज चाहिँ। नि यहाँ आज चाहिँ लट्टे साग पाक्न, त्यही त जहिले एउटै भेष भनेर अर्को भेष लगाएको क्या, उयोले लगाएर बनाउँथ्यो नि त। आज चाहिँ हाम्रो घरमा लट्टे साग पाक्दैछ क्या, तर बेलुका बेलुका म खाना खान्न, तर पनि लट्टे साग पाक्दैछ। अब मेरो चाहिँ बर्थडेको कुरो हुँदैछ, बर्थडे आउँदैछ नि त मेरो, छेउछेउमै छ,
पुस 2 गते।
पुसमा आउँदैछ। अनि के के खानेकुरै हुन्छ नि त, ए मोटा मोटाको घरमा खानेकुरा हुन्छ, अनि के खाने कसो गर्ने भन्ने कुरो हुँदै थियो। अनि मम्मीले चाहिँ बाहिरको कुरो खानु हुँदैन भनेको अरूले बनाएको कुरो खानु हुँदैन, त्यही भएर
रुमका त ढिका ढिकै रहन् कि क्या आमा
अब घरमै केही केही ल्याएर बनाएर खानुपर्छ भन्ने कुरो हुँदैछ।
भएकोले नखाने।
बर्थडे पो हो त हौ, मान्छे भन्छन् अब उमेर घट्ने बेला हो, त्यसरी मनाउनु हुँदैन भन्छन् कि, तर पनि
उमेर घट्ने बेला आतिर झन् रमाइलो गरेर मनाउनु पर्छ। अब मेरो उमेर सिद्धिन आँट्न
मर्ने बेला हो भनेर क्या, छिटै मरिन्छ ए, अनि मजाले मनाउनुपर्छ, अनि स्वतन्त्र होइन्छ भन्दै।
त्यहाँ बसेर बौलाउनु भन्दा ऊ त्यो बाछाको भाँडो झिक्न भराएर सक्न आँटोमा
के अरे
जा, त्यो बाछाको भाँडो झिक।
अब मलाई काम लगाउँदैछ त्यहाँ, बाछाको भाँडो झिक भन्दैछ, म झिकेर आउँछु।
उहाँ बसेर भुटभुटाउँदैछ अनि
अब भ्लग पनि बनाउनु पर्यो, काम पनि गर्नु पर्यो। नखाने नखाने मलाई खै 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 छोड,
फेरि बाल्टी सारेछ उता
यस्तै छ। अब वस्तु भएपछि गर्नै पर्छ।
यहाँ राख्ने ठाउँ।
यहाँ अँ भन्दै हुनुहुन्छ आमा पनि, ए आमा यहाँ हुनुहुन्छ, यहाँ फोहोर टिप्दै हुनुहुन्छ। भाइ चाहिँ ऊ यहाँ रुङ्दैछ क्या, ऊ यहाँ हेर्नु न, ऊ बसेर रुङ्दैछ गाई। अनि गाई रुङ्गेपछि उसले मात्र काम गरेको भन्छ। मम्मी खोर्सानी हेर्दै हुनुहुँदो रहेछ त्यहाँनिर, मलाई हेर्दै हो, खोर्सानी देखाउँदै हुनुहुन्छ, हेर्नु होला अलिक देखिएन, ऊ खोर्सानी देखाउँदै हुनुहुन्छ पर ऊ। अब म चाहिँ यस्तै हो, यही सानो घरमा बस्छु, यस्तै छ। अब बनाउन त सकिन्छ कि, तर पनि अब पछि हामीहरू बनाउने, अब हामी काम गरेपछि बनाउनु पर्छ भनेर, त्यही भएर। अब मेरो हिजोको पनि एउटा भ्लग हालिरहेको थिएँ, त्यसमा चाहिँ अब ब्याकग्राउन्ड म्युजिक पनि हालिरहेको थिएँ, अनि त्यो हाल्दाखेरि त्यसमा पनि फेरि कपिराइट लाग्यो, अनि फेरि त्यो डिलिट गरेर अनि अर्को त्यही त्यो म्युजिक बिनाको भनेको गाना बिनाको त्यही भिडियो त्यही हालेँ, अनि हालेँ, त्यस्तै हो। ऊ पर देखाउँथ्यो होला तर देखिँदैन कि बा, देखिँदैन होला। ऊ माथि ऊ दुईवटा चरा एउटा उडो
ए देखिन्छ
चुम्मा चुम्मा खाँदै थियो क्या। त्यस्तै छ मेरो घर, यस्तै हो। अब हेर्नु है हिजोको कपडा हेर्ने भन्नुहुन्छ नि, यहाँ छ यी सुकाइरहेको छ हिजोको कपडा। अब भोलि बिहान रनिङ जाँदाखेरि लाउनुपर्छ।
15 दिनमा एक दिन नुहाउँछ।
म चाहिँ दिनदिनै नुहाउँछु। हेर्नु अब मेरो भाइ चाहिँ के छ भने चायाका पोको, टाउकाभरि चाया कति हो कति, अनि नुहाउन पनि 5 दिन 6 दिनमा एक दिन नुहाउँछ, अनि त्यस्तै हो भनेर अनि बाबा कराउँदै गर्नुहुन्छ, तर पनि अब त्यसै गर्छ।
यहाँ मेरो बेइज्जत हानेर सकिस्।
एहे अनि यो चाहिँ छिमेकी। अनि यहाँनिर केमा बसिरहेछस् भन्नुहुन्छ होला, यहाँ छ है बस्ने काठको सखुवा, थाहा छ नि सखुवा हो, सखुवा हो यो चाहिँ, त्यसैमा छ। यो हिँड्दैन के थ्याच्चा बसिरहन्छ भन्नुहुन्छ होला, यी हिँडे अब। अनि यस्तै छ। अब यस्तै यस्तै छ हौ। कपडा धुँदै बाहिर राख्नु हुँदैन, फेरि कसैले चोरेर लिएर जान्छ महँगा महँगा कपडा।
त्यो भिजा त्यो भएन याले।
होइन चोरी पनि लाग्छ है, कपडा पनि चोरिन्छ, चोर्छन्। त्यही भएर त यहाँनिर मोटर पनि यसरी जोडेको छ। अब यो मोटर पनि देखिन्छ नि यहाँ, यो मोटर पनि यसरी जोडेको छ। अब फेरि यत्तिकै राख्यो भने चोरी भइहाल्छ, रातभरिमा हराइहाल्छ। त्यही भएर अनि फेरि फुकालो अनि राखो, अनि फेरि बिहान उठायो, ए भनेको निकालो अनि जोडो, त्यसै गर्नुपर्छ, नभए हराउँछ। यो ठाउँमा धेर चोरी लाग्ने क्या। अब बसेको पनि 16-17 वर्ष भइसक्यो, थाहा हुन्छ यस्तो यस्तो हुन्छ भनेर। त्यही हो, अरू केही छैन। के गर्छस् हौ?
मैले खनेर यत्रो दुलो पारेर अनि फेरि खनेको नि।
अनि अब ठुल्ठुलो भ्लग बनाउँदाखेरि चाहिँ भ्यू चाहिँ कम आउँदो रहेछ क्या, कसैले हेरिदिँदैन पुरा। अनि त्यही भएर कस्तो कस्तो लाग्छ। तर पनि एकजनाले भनिरहेको थिए बनाउँदाखेरि अलिक लामो लामो बनाउनु अनि हेर्न मजा आउँछ के के हुन्छ भनेर, अनि त्यही भएर अलिक लामो लामो बनाउनु पऱ्यो भनेको त। तर पनि के गर्नु, अनि बनाएर पनि के गर्नु, कसैले हेरिदिने होइन जस्तो पनि लाग्छ। तर पनि अब सुरु गरेपछि ए अब हालौँ न भनेर अनि हालेको।
यो तान्नु है, त्यो बाल्टी खोलेर हाल्नु मैले हाल्नु।
अब यो चाहिँ यही घरमै बस्छ, यताउति जाँदैन, कहीँ पनि जाँदैन भन्नुहुन्छ होला। अब यस्तै छ, के गर्नु, म धेर बाहिरतिर जान्न।
यति चबाउन नपाएर अघि
अब यो आउने शुक्रबार चाहिँ म यो फोन स्कुल पनि लिएर जान्छु, अनि बाटामा भ्लग बनाउँदै बनाउँदै जान्छु, यताउति देखाउँदै।
भनेर यसैको
बाटामा यातायात पनि पर्छ, यातायात पनि देखाउँछु, सबैतिर देखाउँदै देखाउँदै लिएर जान्छु। पर शिवजीको मूर्ति पनि छ, हो त्यो पनि देखाउँछु, देखाउँदै देखाउँदै अनि मेरो स्कुल पनि देखाउँछु, पुरा घुमाइवरी स्कुलै देखाउँछु। हो त्यो हेर्नको लागि अब एक परिश्रम गर्दै गर्नु, भिडियोहरू हेर्दै गर्नु। मैले हालेको कहिले हाल्छु अब भन्दा पनि शुक्रबार हाल्छु, त्यो दिन हेर्नु होला। धन्यवाद। अब म पनि अब काम पनि गर्नुपर्छ, यही फोनै मात्र पक्रेर यहाँ गरेर पनि हुँदैन नि त। धन्यवाद, thank you, please like and subscribe.
एउटा अलिक ठुलो छ, एउटा सानो ग्याचे बट्टा छ त्यहाँ हेर त।
नमस्ते, धन्यवाद, बाई।